नेपाली युवा युवतीहरू रोजगारी, अध्ययन तथा अन्य अवसरको खोजीमा विदेशी भूमिमा पलायन हुने क्रम झनै बढ्दो छ। तर सरकारले युवा पलायन रोक्ने खालका कुनै नीति लिन नसकेको भन्दै आलोचना पनि बढ्दो छ। आइतबार मात्रै सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संघीय संसदबाट पारित गरियो, तर अधिकांश सांसदले दिएका जायज सुझाव समेटिएन। यसै क्रममा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा गएका नागरिकहरूको हक र हितका लागि काम गर्न नसकेको टिप्पणी गरे। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शाहीले श्रम मन्त्रालयको औचित्यमाथि प्रश्न उठाए। उनले आज पनि नेपालको समग्र अर्थतन्त्र विदेशबाट पठाएको रेमिटले चलिरहेको भए पनि वैदेशिक रोजगारीमा रहेका नागरिकहरूको श्रमको सम्मान गर्न नसकेको आरोप लगाए। उनले प्रधानमन्त्री, मन्त्री र सांसदहरूको तलब भत्ता विदेशबाट पठाइएको रेमिट्यान्सले धानेको छ, हामीले नुनको सोझो गर्न पर्दैन भन्दै प्रश्न गरे।
हामी नेपाली नपुगेको काहीँ सहर छैन सम्माननीय सभामुख महोदय, काहीँ देश बाँकी रहेको छैन। अब झन्डै अहिले 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्, तर सरकारको श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय चाहिँ मौन भएर बसेको छ। आज नेपालीहरू बन्धक हुँदाखेरि पनि श्रम मन्त्रालयले कुनै पनि काम गरेको छैन। सम्माननीय सभामुख महोदय, 2024को डाटालाई यदि आकलन गर्ने हो मात्रै भने पनि सम्माननीय सभामुख महोदय, 8,56,422 जना मान्छे चाहिँ विदेश जान पाऊँ भनेर आवेदन दिएका छन्। 80 लाखभन्दा बढी युवाहरू अर्काको देशमा छन्। झन्डै यो 10 वर्षको इतिहासमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर नेपाल फिर्ता पठाइएको छ। अहिले मात्रै पनि मुलुकमा 14 खर्ब 45 अर्ब 32 करोडको रेमिटान्स यो विदेशबाट पठाएका मान्छेले पठाएको। आज हामी संसदहरू, प्रधानमन्त्री, मन्त्री, यहाँको कर्मचारी, सबका सब मान्छेहरूको आज तलब र भत्ता यही विदेशमा पठाएका मान्छेको रेमिटले धानेको छ। हामीले नुनको सोझो गर्नुपर्छ कि पर्दैन सम्माननीय सभा महोदय? यहाँ श्रम मन्त्रालय छ भन्ने छ, परराष्ट्र मन्त्रालय छ भन्ने छ। श्रम मन्त्रालयको काम आज कति नेपालीहरू ठगीमा परेका छन्। अहिले पनि जाने हो भने लाखौँ नेपालीहरू आज दलालहरूको ठगीमा परेर घरबार विहीन भएका छन्। तर श्रम मन्त्रालयमा सिर्फ झन्डा हालेर अनि सिर्फ तपाईँको गाडी चढेर बस्ने हो कि मन्त्रीले जनताका लागि काम गर्ने हो? सम्माननीय सभामुख महोदय, यदि जनताका लागि काम हुँदैन भने त्यो मन्त्रालयको कुनै पनि काम छैन। अहिले पनि नेपालीहरू अलपत्र परेका छन्। परराष्ट्र मन्त्रालय कुनै कूटनीतिक सम्बन्ध गाँसेको छैन। जहाँ गए पनि नेपाली मर्नुपर्ने बाध्यताको अन्त्य गर्नुपर्नेछ सम्माननीय सभामुख महोदय।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी स्वयंले वैदेशिक रोजगारीमा तमाम समस्या रहेको र नेपाली युवाहरू तरापमा रहेको तथ्य स्वीकारेका छन्। आइतबार संसदबाट निस्कने क्रममा उनले वैदेशिक रोजगारीमा रहेकाहरू विभिन्न ट्र्यापमा परिरहेको बताएका छन्। नेपाली श्रमिकहरू डेट ट्र्याप, डिजिटल ट्र्याप र डेप्थ ट्र्याप गरी शिकार भइरहेको मन्त्री भण्डारीको भनाइ छ। उनले परिवार र समाजको अपेक्षा, ऋणको चाप र कामको दबावले श्रमिकहरू डिप्रेसनको शिकार बन्ने र आत्महत्या गर्ने क्रम समेत बढेको बताए। वैदेशिक रोजगारीका लागि लिइने चर्को ब्याजको ऋणले कामदारहरूलाई आर्थिक चक्रव्यूहमा फसाउने गरेको उनको भनाइ छ।
तपाईँहरू संस्थागत हिसाबले पार्ट अफ the government हो। त्यहाँ श्रम मन्त्रालयमा चाहिँ के हुन्छ भने व्यवसायीहरू, श्रमिकहरू र चाहिँ मन्त्रालय, यो तिनवटै चाहिँ के भन्छ भने संस्थागत सङ्गठित एउटा शक्ति हो त्यहाँ। त्यो नाताले चाहिँ तपाईँहरूले पनि इमान्दारीपूर्वक चाहिँ नि आफ्नो व्यवसायलाई अगाडि बढ्न सक्नुभयो भने सरकारले पनि व्यवसायलाई, सरकारले व्यापार गर्ने होइन, सरकारले व्यवसाय गर्ने होइन, सरकारले व्यवसायलाई सहजीकरण गर्ने हो, व्यापारलाई सहजीकरण गर्ने हो, ताकि त्यो चाहिँ सरकारको राजस्व पनि भोलि आओस्, सरकार सञ्चालन हुन सकोस्। अर्को के भने आम जनताले चाहिँ नि सुविधा पनि पाउनु। त्यो हुनाले चाहिँ विशेष गरिकन हामीले अहिले विशेष उठेको के कुरा के हो भने यो व्यवसाय र यो क्षेत्रमा उठेको तिनवटा विषय मैले बारम्बार भन्ने गरेको छु। एउटा विषय भनेको डेट ट्र्याप हो त्यहाँ। यो हामीले सबैले सोच्नुपर्ने अवस्था हो। किन मानिसहरू चाहिँ भनौँ न अब करिब करिब 16 वर्षको दरमियानमा, विगत 16 वर्षमा 14,000 मानिस चाहिँ नि यहाँबाट गएको मान्छे चाहिँ काठको बक्सामा फर्किएका छन् त्यहाँ। यो एउटा गम्भीर विषय हो त्यहाँ। यो विषयमा हामी सबैजना मिलेर चाहिँ यसलाई चाहिँ गर्नुपर्ने स्थिति हुन्छ। किनभने हाम्रो त श्रम के अरे पसिना बगाउन गएका चाहिँ श्रमिकहरू हुन् नि, कुनै लडाइँ गर्न गएको होइन, त्यहाँ गएर चाहिँ त्यहाँ शहादत प्राप्त गर्ने हुनुहुन्छ त्यहाँ। त्यसको लागि चाहिँ के भने अहिले भर्खर हामीले कुरा गरेका छौँ, जुन त अहिले तपाईँले पनि कुरा उठाउनु भयो स्वास्थ्यको बारेमा चाहिँ के भने यो ऐन भन्ने कुरा होइन कि स्वास्थ्य ओभरअल टोटल स्वास्थ्य सिस्टमलाई चाहिँ कसरी हामीले चाहिँ त्यसलाई चाहिँ के भने ट्रान्सपेरेन्ट बनाउने। त्यसैको लागि चाहिँ के भने भर्खर हामीले चाहिँ एउटा टास्क फोर्स बनायौँ, जसले चाहिँ जसको सिफारिसमा चाहिँ हामीले के भने होल सिस्टमले डिजिटलाइजेसन गर्न खोजिरहेको छ।
यसरी मन्त्रीले नै स्वीकारेका समस्या समाधानका लागि भने उनको मन्त्रालयबाट पहल नभएको आम गुनासो सुनिन्छ। मन्त्रीको भनाई ठिक भए पनि गराई अर्कै रहेको, भाषणबाजीमा मात्रै मन्त्रीहरूको दिन बित्ने गरेको भन्दै आलोचना हुँदै आएको छ। यद्यपि सरकारले वैदेशिक रोजगारीको नीतिगत सुधार गर्दै म्यानपावर कम्पनीमाथि कडा निगरानी र कामदारहरूको स्वास्थ्य तथा मानसिक समस्यामा केन्द्रित कार्यक्रमहरू सञ्चालन गरिरहेको मन्त्री भण्डारीको दावी छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा युवा पलायनलाई रोक्नु आजको प्रमुख चुनौती रहेको बताउँछन्। आइतबारदेखि सुरु भएको प्रदेश युवा सम्मेलन 2082 को उद्घाटन सत्रमा उनले युवालाई रोजगारी र उत्पादनसँग आबद्ध गर्न प्रदेश सरकारले पर्याप्त मात्रामा लगानी गरिरहेको दावी गरे। रोजगारीको नाममा धेरै युवाहरू विदेशी भूमिमा कष्टकर ढंगले पसिना बगाउनु परेको दृष्टान्त प्रस्तुत गर्दै उनले ती युवाहरूले पठाएको रेमिटान्सले नै नेपालको अर्थतन्त्र धानेको बताए। स्वदेशमै रोजगारीको अवसर दिलाउन प्रदेश सरकारले कोसिस गरिरहेको समेत उनको दावी छ।
युवालाई रोजगारी र उत्पादनसँग आबद्ध गर्नु र युवा पलायन रोक्नु आज हाम्रो गम्भीर चुनौती बनेको छ र यो चुनौतीलाई ध्यान दिँदै युवाहरूको सिप, रोजगारी र उद्यमशीलताको सवालमा युवा र खेलकुद मन्त्रालय मात्र नभई सामाजिक विकास मन्त्रालय र उद्योग वाणिज्य तथा भूमि प्रशासन मन्त्रालय पनि प्रशस्त मात्रामा लगानी गरेको छ। लाखौं युवाहरू आज पनि रोजगारीको नाममा विदेशको भूमिमा पसिना बगाइरहेको छ र उनै युवाहरूको पठाएको रेमिटेन्स आज नेपालको अर्थतन्त्रको मूल आधार पनि बनेको छ। स्वदेशमा नै रोजगारीको अवसर दिलाउन प्रदेश सरकारले कोसिस गरिरहेको छ।
तीन तहका सरकार र मन्त्रीहरू भए पनि युवाका लागि स्वदेशमा रोजगारी सृजना चुनौतीपूर्ण नै देखिन्छ। मन्त्रीहरू प्राय मिठो भाषण गर्न, आशा र आश्वासन देखाउन माहिर छन्। यद्यपि नीति निर्माण, कानून निर्माण तथा कार्यान्वयनमा उदासीन, ढिला सुस्ती र अस्तव्यस्त देखिन्छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भण्डारीले नै गत वैशाख 4 गते एक कार्यक्रममा भनेका थिए, वैदेशिक रोजगार ऐन संशोधनका लागि गठित कार्यदलले काम सुरु गरेको छ र चाँडै नै ऐन संशोधन हुनेछ। यद्यपि महिना दिन बित्दा समेत त्यसको प्रगति सार्वजनिक भएको छैन। बनेकै कानून कार्यान्वयन हुँदैनन्, बिचौलिया र दलालकै बोलबाला देखिन्छ। वैदेशिक रोजगारको क्षेत्रमा धेरै समस्याहरू रहेकाले सुधारका लागि ऐन संशोधन तथा कार्यान्वयन आवश्यक देखिन्छ। यसका लागि मन्त्री र सरकारको गम्भीर कदम आवश्यक छ। भाषण मात्रैले पर्याप्त हुँदैन।